नमस्कार, शुभ प्रभात। जहाँ संचार त्यहाँ विकास। रेडियो सफलता 103.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सफलतामा राशिफल लिएर म ज्योतिषी हरिपन्त उपस्थित भइसकेको छु। कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल चैत्र 15 गते बुधबार, इस्वी सम्वत मार्च 29 तारिक सन् 2023, शालिवाहनीय शाक्य 1944, नेपाल सम्वत 1143, पिङ्गल नामको संवत्सरः। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। वसन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज चैत्र शुक्ल पक्षको अष्टमी तिथि रातिमा 10 बजेर 32 मिनटसम्म, त्यस उपरान्त नवमी तिथि लाग्नेछ। नक्षत्रमा आद्रा रातिमा 9 बजेर 37 मिनटसम्म, त्यस पश्चात पुनर्वसु नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा शोभन योग दिनमा 1 बजेर 42 मिनटसम्म, त्यस पश्चात अतिगण्ड योग लाग्नेछ। करणमा भद्राकरण बिहानमा 9 बजेर 44 मिनटसम्म, त्यस पश्चात बालवकरण लाग्नेछ। आज आनन्दादि योगमा मुसल योग रहनेछ। आज सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र रहनेछ। आजको दिनमान 30 घटी 46 पला अर्थात् 12 घण्टा 21 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजे तुरुदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 19 मिनटमा हुनेछ। यस्तै आज चन्द्र उदय बिहानमा 11 बजेर 18 मिनटमा हुनेछ भने चन्द्रमा अस्त राति 1 बजेर 4 मिनटमा हुनेछ। आज चैते दशैं र श्री श्वेत यात्राको दिन रहेको छ। पञ्चाङ्गबारे जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अलि होसियारी पुर्याउनु पर्ने खालको रहेको छ। काम कार्यमा विभिन्न अवरोध आउन सक्नेछन्। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू पनि आइलाग्न सक्छन्। अलि बढी परिश्रमबाट मात्रै अल्प लाभ एवं सफलता मिल्न सक्ने देखिन्छ। आफ्नै विचारमा सङ्कोचको भावनाले दुःख दिन सक्ने, नसोचेको झमेला आइपर्न सक्ने सम्भावना पनि रहेको छ। ख्याल गर्नुहोला। अनावश्यक आसक्ति नगरेकै राम्रो हुनेछ भने आफूमा केही सहने क्षमताको विकास गर्नाले सम्भावित पछुतोबाट बच्न सकिनेछ।
वृष राशि।
वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन शारीरिक स्फूर्ति बढेको हुनाले कार्यमा लगाव पनि बढ्ने र इष्ट कार्य पूर्ण हुने छ भने पौरख गर्न सकिनेछ। विशेष उपलब्धिको ग्रहयोग परेकाले रोकिएर रहेका काम पूरा गर्ने अवसर मिल्नेछ। सहयोगी हातहरू पनि जुट्नेछन् भने तपाईँको आफ्नो क्रियाशीलताको प्रशंसा पनि पाउनुहुनेछ। दाजुभाइ बीचको सम्बन्धमा पनि सुधार आउनेछ। भातृक्लेश भएकाहरूले निवारण गर्ने कुनै उपाय गरेमा आज सफल भइनेछ। पेसा तथा व्यावसायिक कामबाट राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक आर्जन पनि गर्न सकिनेछ, तर उत्तरतर्फको यात्रामा भने तपाईँले आज दुःख पाउनुहुनेछ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल देखिएको छ। तथापि बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न, त्यसमा तपाईँले ख्याल पुर्याउनु पर्नेछ। व्यावसायिक कार्यमा भने केही प्रगति हुन सक्ने देखिएको छ। आज धनको उन्माद बढ्ने, सञ्चित धनको अपव्यय पनि हुन सक्ने सम्भावना देखिएको छ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्नेछ। नाता सम्बन्ध विस्तारमा पनि सजग हुन जरुरी देखिएको छ। आज उत्तरतर्फको यात्रामा विशेष ध्यान पुर्याउनुहोला। खानपानमा पनि विशेष ध्यान दिन जरुरी छ।
कर्कट राशि।
अब चौथो राशि कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन ग्रह गोचरको केही बाधा अवस्था हुँदाहुँदै पनि इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली युक्त रहनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा स्वागत सत्कार मिल्न सक्नेछ। इष्टमित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्ने सम्भावना देखिन्छ। पारिवारिक सौहार्द वातावरणको निर्माण हुनेछ। नयाँ काम अथवा सेयर आदिको लगानीको प्रस्ताव आउन सक्नेछ। नोकरी आदि पेसागत काम कार्यमा पनि लाभ एवं सफलता प्राप्त हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही सङ्घर्ष गर्नुपर्ने देखिएको छ। अलि बढी कोसिसले मात्रै इच्छित कार्यमा आंशिक सफलता मिल्नेछ। बहकावमा आएर कुनै पनि हल्लामा नलागेकै राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने ग्रहगोचर देखिन्छ। बुद्धिमत्तापूर्वक फजुलका विषयबाट पन्छिनु उपयुक्त हुनेछ। उन्माद स्वभाव बढ्न सक्ने तथा खति क्षति हुन सक्ने सम्भावना रहेकाले पश्चातापमा पर्ने सम्भावना देखिन्छ। त्यसमा तपाईँ होसियारी हुन आवश्यक छ। आवश्यकभन्दा बढी यात्राको पनि योग देखिएकाले संयम भएर यात्रा गर्नु आवश्यक देखिन्छ। आज उत्तरतर्फको यात्रा नगर्नु नै राम्रो हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन उद्यम तथा व्यावसायिक कार्यमा प्रगति हुनाले अर्थ सङ्कलन हुनेछ। प्रतिस्पर्धामा विजयी मिल्ने र ख्याति बढ्नेछ। अध्ययन अध्यापन एवं सन्तानको क्षेत्रमा आएको समस्या कम हुनेछ। सहयोगीहरू बन्नेछन्। सामूहिक कार्यमा पनि सफलता मिल्नेछ। गुमेको प्रतिष्ठा ल्याउन सकिनेछ। नयाँ लगानीको अवसर मिल्न सक्नेछ भने नयाँ काम कार्यको प्रस्ताव पनि आउने सम्भावना देखिन्छ। विवाह योग्य युवा युवतीको हकमा विवाह प्रस्ताव पनि आउन सक्ने देखिएको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन गोचर ग्रह अनुकूल देखिएको छ। मान प्रतिष्ठा बन्ने, पदीय हैसियत फराकिलो हुने, थप जिम्मेवारी मिल्न सक्ने आदि सकारात्मक फल पनि मिल्न सक्नेछ। उच्च पदस्थ व्यक्ति तथा अधिकारीसँग भेटघाट हुने र सरकारी निकाय आदिबाट सम्पन्न हुने काम कार्य सम्पादन गर्न सकिनेछ। संसर्गी एवं कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण बन्न सक्नेछ। शुभेच्छुकहरू बढ्नेछन् भने इष्ट कार्यका लागि उत्तम अवसर मिल्नेछ। आज उत्तरतर्फको यात्रामा भने तपाईँले ध्यान दिनुपर्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन माथिल्लो निकायबाट अनपेक्षित रूपमा दबाव, ईर्ष्यालु तथा कमजोरी खोज्नेहरू सक्रिय रहे पनि आज गुरु र इष्टदेवको कृपा रहने हुनाले अन्तिम परिणाम सकारात्मक निस्कनेछ। सुरु सुरुमा मिथ्या आरोप लाग्नेछ। भय त्रासको वातावरण सिर्जना भए पनि प्रयत्न गर्नाले परिणाम सुखद ल्याउन सकिनेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन सकिनेछ भने आस्तिक भावना वृद्धि हुनाले धर्म कर्म पनि बढ्नेछ। केही धनलाभ एवं इष्ट आर्जन गर्न सकिने समय आज रहेको छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अनपेक्षित रूपमा दिन सङ्घर्षकर अनुभूति हुन सक्नेछ। विघ्न बाधाको सामना गर्नुपर्ने स्थिति सिर्जना हुनेछ। कडा मेहनतले मात्रै अल्प लाभ मिल्न सक्नेछ। बिमारी पर्न सकिने सम्भावनालाई नकार्न सकिन्न। प्रतिकूल परिवेशसँग मुकाबिला गर्न हिम्मत तथा मानसिक योजना बनाइराख्नु उपयुक्त हुनेछ। साथै संयम शक्तिको बुद्धि गर्नु मुनासिब हुनेछ। विघ्न बाधा तथा बेचैनीको सामना गर्नु परे पनि धैर्यता नटुटाइकन सो कर्ममा एकाग्र रहने गर्नाले सम्भावित क्षति क्षति एवं प्रतिकूलतामा कमी ल्याउन सकिनेछ भने आंशिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन जीवनसाथी तथा प्रेमीको सहयोगी भूमिकामा रास आउन सक्नेछ भने नवदम्पति अथवा प्रेमीबीच केही असमझदारी उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। यात्रामा हिँडेको यात्री बीचबाटै फर्किन पर्न सक्नेछ। व्यावसायिक लाभ भए पनि बचत हुन नपाउने भय देखिएको छ। संयोग बिछोड दुवैको सम्भावनालाई ग्रह गोचरले लक्षित गरेको छ। सामान्यतया मुख्य ठानिएका काममा उपयुक्त जन्य प्रतिकूलता बेहोर्नु परे पनि सामान्य दैनिकी कार्यमा भने डराइहाल्नु पर्दैन। आँट साहस बढ्नेछ। नहुनुभन्दा कानो मामा जाति भने जस्तै थोरैले भए पनि चित्त बुझाउनु पर्ने अवस्था आज रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँट साहस बढाउने ग्रह गोचर परेको छ। स्वास्थ्यमा आरोग्यता र अनुहारमा कान्ति बढ्नेछ। शुभेच्छुक बढ्नेछन् भने विरोधी तत्त्व पाखा सर्नेछन्। समझदारीमा आउन चेष्टा पनि गर्नेछन् विरोधी तत्त्वहरू। विशेष काम कार्य तथा उद्यम विकासको बारेमा कार्ययोजना बन्न सक्नेछ भने विशेष स्थानको यात्रा योजना पनि तय हुन सक्छ। प्रेम अभिलाषीहरूका लागि पनि दिन उपयुक्त रहेको छ। दाम्पत्य एवं प्रेम सुख र गौरवको अनुभूति हुनेछ। शारीरिक क्षमतामा बढोत्तरी हुन जानाले थाती रहेका काम कार्यलाई पूर्ण गर्न सकिने समय आज रहेको छ।
मीन राशि।
मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मप्रशंसाको आसक्तिले मनलाई दुःख दिनेछ। आज पराईबाट हुने मूल्याङ्कनमा नम्बर घट्न सक्नेछ। सुरुमा ज्ञान विज्ञानको फुर्ती गरे पनि पछि आफैलाई अपूर्णताको महसुस हुन जानेछ। भौतिक पदार्थको अभाव खड्किन सक्नेछ। कसै कसैलाई अरू खाइस बुद्धि आफू खाइस रिस भने जस्तो पर्न सक्नेछ। काम कार्य तथा व्यवहारमा व्यवहारिकतालाई जोड दिनु बुद्धिमानी र हितकर हुनेछ। आज जे जस्तो परे तापनि उत्तरतर्फको यात्रामा भने तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज तपाईँको हातबाट आर्थिक कारोबार पनि नगरेकै राम्रो हुनेछ। अब सायद विशेष गरी यात्राको हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्नुहोला। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तरतर्फको यात्रा पनि गर्नै परेको छ भने, बाध्यता नै परेको छ भने धार्मिक उपाय अपनाएर शुभ बेलामा मात्रै गर्नुहोला। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:59 देखि 7:31 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्न सकिनेछ। बिहानमा 7:31 देखि 9:04 सम्म अमृत बेला रहनेछ। अमृत बेलामा जुनसुकै कार्य गर्न सकिनेछ।
यसैगरी बिहानमा 9 बजेर 4 मिनटदेखि 10 बजेर 36 मिनटसम्मको समय कालबेला रहनेछ। कालबेलामा कुनै पनि कर्म नगर्नुहोला। बिहानमा 10 बजेर 36 मिनटदेखि मध्याह्न 12 बजेर 9 मिनटसम्मको समय शुभ बेला रहनेछ। शुभ बेलामा यात्राको थालनी गर्न सकिनेछ भने नयाँ कामको थालनी पनि गर्न सकिनेछ। मध्याह्नमा 12 बजेर 9 मिनटदेखि दिनमा 1 बजेर 41 मिनटसम्म रोग बेला, दिनमा 1 बजेर 41 मिनटदेखि 3 बजेर 13 मिनटसम्म उद्योग बेला, दिनमा 3 बजेर 13 मिनटदेखि 4 बजेर 46 मिनटसम्म चर बेला रहनेछ भने साँझ 4 बजेर 46 मिनटदेखि 6 बजेर 18 मिनटसम्मको समय पुनः लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1 बजेर 30 मिनटसम्मको समय, 1.5 घण्टाको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला, किनकि राहुकाल समयलाई राम्रो समय मानिँदैन। हवस् त, सफलतामा राशिफल आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। सूचना, शिक्षा र मनोरञ्जनका लागि रेडियो सफलता 103.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।